16 अप्रेल 2022 को दिन रेलिङ कैँजले समष्टि अन्तर्गत हाम्रो सिरिसे लिङतेन पहिला त एउटा शाखा थियो, अहिले त अब प्रशाखाहरू छ त्यसमा, र अप्पर सिरिसे प्रशाखा अनि लोवर सिरिसे प्रशाखाबाट उहाँ दाजु कमल पौडेलज्यू र अप्पर सिरिसे प्रशाखाबाट हाम्रो सन्तोष राईज्यू र विगत कतिवटा कम्युनिकेसन ग्याप भएर भनौँ अथवा के तालमेल राम्रो प्रकारको तालमेलहरू नभएको कारणले भनौँ अथवा के हो, यो उहाँहरूले अहिले स्पष्ट गर्नुहुन्छ। र उहाँहरू अन्य पार्टीमा सामेल हुनुहुन्थ्यो र उहाँ कमल पौडेलज्यू पहिला उहाँले बिजेपी पार्टी पनि गर्नुभयो, त्यस पश्चात सँगसँगै फेरि कतिजना साथीहरूको एउटा के भन्नु उहाँहरूले अब उहाँलाई भने बापत तेस्रो अध्यायमा पनि उहाँ कतिपल्ट कुद्नुभयो र अहिले आएर चाहिँ वर्तमान आएर चाहिँ उहाँले यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म सामेल हुन्छु भनेर उहाँले आफ्नो मन सोच बनाउनु भयो। त्यसै कारण आज हामी यहाँ समष्टिको पक्षबाट हाम्रा रेलिङ कैँजले समष्टि साथै उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति उपाध्यक्ष श्रद्धेय सर सतीश सरको हामी यस घरमा आएका छौँ उहाँहरूसँग, र उहाँहरू हाम्रा उपाध्यक्ष श्रद्धेय सतीश सरको पक्षबाट नै उहाँहरूलाई आज यस पार्टीमा स्वागत जनाउँदै र यस झन्डा प्रदान गर्ने काम हामी गरिरहेका छौँ।
गोर्खा जनमुक्ति मोर्चामा थिएँ अहिलेसम्म चाहिँ है। र भारतीय गोर्खा प्रजातान्त्रिकमा चाहिँ म चाहिँ किन चाहिँ गएँ भन्दाखेरि चाहिँ जुन प्रकारको एउटा हाम्रो अनित थापाको भिजन छ है, यस भिजनलाई हेरेर निर्कोलेर चाहिँ आज चाहिँ यस पार्टीमा गइरहेको छु है। र विशेष गरेर एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै गाडीमा प्यासेन्जर चढ्दाखेरि पनि अलिकति एक्सपिरियन्स ड्राइभर नै हेरेर चढ्छ है। यो राजनीतिकमा पनि अलिकति मलाई चाहिँ त्यही खालके एउटा फिल भयो है मेरो एउटा सोच विचारमा। त्यसले गर्दाखेरि यस पार्टीमा अनुभवी एउटा राजनीतिक गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ है। यसैले गर्दाखेरि चाहिँ म यस पार्टीमा चाहिँ आजदेखिको सामेल भएको।
समग्र पहाडको राजनीतिक विश्लेषण गर्दाखेरि अनित थापा चाहिँ एकजना कर्मठ पहाडको हितमा केही गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि भयो। र अर्को कुरो, हाम्रो यो कैँजले रेलिङ समष्टिमा एकजना कर्मठ नेता चाहिँ हामीले सतीश पोखरेललाई ठान्यौँ र ठान्दै पनि छौँ, किनभने उहाँले यो समष्टिमा धेरैवटा सोसियल कामहरू पनि गरेर देखाउनु भएको छ। जस्तो हामी लोअर सिरिसे वार्डकै कुरा गर्दा विशेष गरी हाम्रो छोरा विशाल फागुलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यस्तै उहाँले आफ्नो डोजर दिएर धेरै जग्गामा बाटो खनेको पनि हामीले देख्यौँ। र अर्को कुरो, मैले चाहिँ मेरो वार्डमा सबैजना चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा र म एक्लै विपक्षमा बसिरहनु चाहिँ खासै मैले उचित पनि देखिनँ। र म अहिले हालमा चाहिँ तृणमूल काङ्ग्रेसमा थिएँ र त्यो पार्टीबाट चाहिँ म भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा आजदेखि सामेल भएको हो। हजुर, मेरो भनाइ।
हाम्रो रेलिङ कैँजले समष्टि अधीनस्थ सिरिसे क्षेत्रबाट यहाँ हाम्रा सिरिसेका प्रशाखाका प्रेसिडेन्ट, सेक्रेटरी, समष्टिका प्रतिनिधिगण सबैको उपस्थितिमा सिरिसेबाट है अल इन्डिया तृणमूल कङ्ग्रेसका प्रतिनिधि हाम्रा कमल दाजु, जो एउटा सिनियर पोलिटिसियन हुन्, उहाँले विभिन्न राजनीतिक दलमा बसेर गाउँ समाजको सेवा गर्दै आइरहेको थियो भने यहाँ हाम्रा सन्तोष भाइ अप्पर सिरिसे बस्तीका गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि र उहाँले नै प्रतिनिधित्व त्यस क्षेत्रलाई गर्नुहुँदै थियो। र आज उहाँहरू दुई व्यक्ति एउटा नेतृत्वको हिसाबले है, एउटा लिडरको हिसाबले उहाँहरू हामीसँग जोडिएपछि उहाँहरूसँग एउटा सल्लाह भएको छ। उहाँको रहल गाउँलेसँग हामी बसेर फेरि अन्यहरू हामीसँग जोड्ने कुरा भएको छ र उहाँहरूलाई हामी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सहृदय आजको दिनदेखि हामीले उहाँहरूलाई समेटेपछि हाम्रा सिरिसे क्षेत्रमा सायदै अब हामी किटान गरेर भन्न सक्छौँ, हामीसँग अपोजिसनको लिडर पनि छैनन् र पब्लिक पनि रहँदैन र हामी त्यस क्षेत्रमा त्यस बुथमा सायद हामी सिङ्गल एउटा पार्टी हुन्छौँ भन्ने चाहिँ आज यो प्रेस भेला मार्फत यो तपाईँहरूलाई मिडिया मार्फत जानकारी गराइरहेको छौँ। र आज अनित थापाको एउटा राजनीतिक दूरदर्शिताको कारण र समष्टिका हाम्रा एकमोट भएर जुन समष्टिका प्रतिनिधिहरू खट्दैछन् है, जुन उहाँहरूको अहिलेसम्म काम कुरो गराएको नाताले हामीसँग केही मन दुखाएर बाहिर बसेका दाजुहरू साथीहरू सम्पूर्ण जोड्ने क्रम यथावत चल्दैछ र अन्य पनि हामीसँग सायद यो निरन्तर चलिरहन्छ र हामी एउटा मजबुत पार्टीको दरले हिसाबले दार्जिलिङमा मात्रै नभएर हाम्रो समष्टिमा पनि हामी मजबुत छौँ भन्ने कुरो प्रमाण हामी उहाँहरूको एउटा नेतृत्व उहाँहरूसँग हामीसँग जोडेको नाताले हामी आज यस मार्फत जानकारी गराइरहेछौँ। धन्यवाद।